बिहानीको समय, घाम अत्यधिक लागेको छ बाहिर, तैपनि बाहिर निक्लेको थिएँ साथीहरू। सानो भिडियो क्लिप्स बनाउन मन लाग्यो, त्यही भएर म सानो भिडियो बनाउँदै हिँडेको छु। अनि भिडियो बनाउनुको उद्देश्य चाहिँ गर्मी मौसम छ, म पनि बाहिर सानो काम विशेषले निक्लेको हुनाले म यसो मार्केटभित्र छिर्न लागेको थिएँ अनि बनाउन मन लाग्यो। मार्केटभित्र छिर्दैछु म। मार्केटमा पनि यो कागतीहरू भनिदिन गएको, कागती फेरि खाली रहेछ, नरहने। त्यसपछि होटलभित्र गएँ, होटलमा पनि अनि त्यहाँ यसो हेर्दै गएको खसीको भुटन रहेछ। अनि खसीको भुटन लिन मन लाग्यो। दाइले चाहिँ मलाई खसीको भुटन प्याक गरेर दिँदै हुनुहुन्छ। अनि खसीको भुटन लिएर त्यसपछि म यहाँबाट बाहिर निस्किँदैछु। उहाँले मलाई प्याक गरिदिँदै हुनुहुन्छ खसीको भुटन। दाइ हुनुहुन्छ, दाइले पनि त्यो क्याम्प लगाउनु भएको किन हो, गन्दै हुनुहुन्छ, पिस गरेर हाल्नुभयो कि जस्तो लाग्यो दाइले है। त्यसपछि अब उहाँले दिनुभयो। अनि म यसबाट बाहिर निक्लिएँ, निक्लिन लाग्दैछु। यहाँ बाहिर निक्लिसकेपछि फेरि यहाँ साइडमा चाहिँ माछाहरू फ्राई गरेर राखेको रहेछ, अनि नुडल्स बनाएर राखेको रहेछ, म्यागी रहेछ। अनि मलाई नुडल्स ल्याउँ जस्तो लागेको थियो, फेरि चिल्लो धेरै हुन्छ भनेर दाइलाई चाहिँ मलाई माछा दिनुहोस् भनेर भने। अनि उहाँले मलाई फ्राई माछा दिनु खोज्दै हुनुहुन्छ है। उहाँले प्याक गर्दै हुनुहुन्छ फ्राई माछा। यो माछा राम्रै लाग्यो, सानो सानो माछा चुरुम चुरुम चपाउँदाखेरि है मिठो टेस्टी जस्तो लाग्यो। अनि लिन लाग्दैछु म। यो माछा उहाँले मलाई प्याक गरिदिँदै हुनुहुन्छ दाइले। बिहानको समय साथीहरू, गर्मी छ, बाहिर पनि त्यत्तिकै गर्मी छ है, यहाँहरू देख्न सक्नुहुन्छ है। फेरि साइडमा बेकरी रहेछ, बेकरीमा फेरि मलाई अब उतापट्टि खसीको भुटन लिएको छ है, यता रोटीको याद आयो मलाई, ल ठिक छ भनेर फेरि रोटी लिनतिर लागेँ। यता यहाँ उस्तादले चाहिँ मलाई रोटी दिन लाग्दै हुनुहुन्छ, भित्र हुनुहुँदो रहेछ, मैले बोलाएँ उहाँलाई, आएर मलाई रोटी दिँदै हुनुहुन्छ। मसँगै अरू धेरै साथीहरू पनि अहिले म पछाडि रोटीको लाइन बसिरहनु भएछ, रोटी दिन लाग्दै हुनुहुन्छ उहाँले, मलाई रोटी पनि दिनुभयो। त्यसपछि म निक्लेँ, अब जान्छु भनेर हिँडेँ यहाँबाट। बाहिर तातो छ गर्मी। अनि फेरि अगाडि देखेँ मैले यो लेग पिस र पकौडा रहेछ, के लिने भनेर सोच्दै थिएँ। फेरि मलाई लेग पिस चाहिँ यसो हेरेर उता पकौडातिर आँखा लगेर अनि पकौडातिर आँखा लगे, पकौडा लिन लाग्दैछु मैले, पकौडा लिन खोज्दैछु। फेरि हाम्रो यहाँ पकौडावाला दाइले हातमा ग्लोभ्सै लाउनु भएको रहेनछ, त्यत्तिकै पकौडा हालिदिँदै हुनुहुन्छ। तैपनि मैले सोचेँ ठिक छ, अब दोकानमै बसिरहनु भएको छ, होस् अब भनेर, अनि ग्लोभ्स नलगाए पनि त्यत्तिकै भने नि मैले हातमा उहाँले पकौडा हालिदिँदै हुनुहुन्छ। त्यत्तिकै पनि मैले शान्त मनले फेरि पकौडा लिएर अब चाहिँ म कतै पनि दायाँ बायाँ नहेरिकन सिधै आफ्नो वासस्थान यानि कि आफ्नो क्याम्पतिर लम्काउँदैछु साथीहरू। यसरी आजको मेरो बिहानको समय व्यतीत भयो।